Okay, hello, hi and welcome back to my YouTube channel GC Edit. आज हामी यस प्रकारको एडिट चाहिँ सिक्छौँ। तपाईँ आफ्नो एन्ड्रोइड फोनबाट डेफिनेटली मजाले चाहिँ गर्न सक्नुहुन्छ। एकदमै खुबसुरत फोटो चाहिँ रहेको छ। यस प्रकारको फोटो चाहिँ एकदमै सजिलो रहेको छ एडिट गर्न। मात्र एउटा ब्याकग्राउन्ड मात्र आवश्यक पर्छ। तपाईँले देख्नु भएको यो व्हाइट अनि ब्ल्याकको कम्बिनेसनमा बनाइएको ब्याकग्राउन्ड मात्र आवश्यक पर्छ। यो ब्याकग्राउन्ड म डिस्क्रिप्सनमा हालिदिनेछु, त्यहाँबाट सिम्पली तपाईँ डाउनलोड गर्न सक्नुहुन्छ र एकदमै इजी चाहिँ एडिट रहेको छ। तपाईँ जसले पनि यो एडिट चाहिँ गर्न सक्नुहुन्छ। मात्र फोटोको ब्याकग्राउन्ड इरेज गर्नुहोला। पिकार्टबाट एकदमै मजाले एकदम राम्रोसँग चाहिँ ब्याकग्राउन्ड इरेज गर्न सकिन्छ। ब्याकग्राउन्ड इरेज गरिसकेपछि पिएनजीमा सेभ गरेर यस प्रकारको तपाईँ एडिट गर्न सक्नुहुन्छ। ओके, म अब तपाईँलाई सिकाउँछु यस प्रकारको एडिट तपाईँ कसरी गर्न सक्नुहुन्छ। मात्र पिकार्टको आवश्यक र चाहनुभएको खण्डमा कलर रिटच गर्नको लागि लाइटरुमको मद्दत पनि तपाईँ लिन सक्नुहुन्छ। ओके, जानुहोला, पिकार्ट ओपन गर्नुहोला। सिम्पली म गर्छु पिकार्ट ओपन। ओके, पिकार्ट ओपन भइसकेको छ। ओपन भइसकेपछि सिम्पली यो प्लस आइकनमा क्लिक गर्नुहोला। प्लस आइकनमा क्लिक गरिसकेपछि अल फोटोजमा जानुहोला र ब्याकग्राउन्ड खोज्नुहोला जुन चाहिँ तपाईँले राख्न चाहनुहुन्छ पछाडि। सिम्पली यो नै राख्नुहोला, यो अनुरोध गर्न चाहन्छु। जुन यो तपाईँले देख्नु भएको छ हेरी यो राख्नुहोला। ओपन गरिसकेपछि र क्लिक गरिसकेपछि तपाईँ तल आउनुहोला। तल तल अलिकति फरक तरिकाले हामी एडिट गर्छौँ। ड्र टुलमा आउनुहोला, ड्र टुल ओपन गर्नुहोला। ड्र टुल ओपन गरिसकेपछि सिम्पली यो थ्री डटमा जानुहोला है। यो थ्री डट देख्नु भएको छ नि, यहाँ जानुहोला। त्यसपछि यहाँ एउटा एम्प्टी लेयर हुन्छ। ओके, यसलाई फेरि क्लोज गरिदिनु होला र एड फोटोमा जानुहोला। एड फोटोमा गइसकेपछि तपाईँ फोटो चाहिँ खोज्नुहोला जुन चाहिँ तपाईँले ब्याकग्राउन्ड एडिट गरेर चाहिँ राख्नु भएको छ, अर्थात् ब्याकग्राउन्डलाई हटाएर राख्नु भएको छ। सिम्पली म त्यो फोटोलाई छिटोभन्दा छिटो खोजेर एड गर्छु। ओके, त्यो फोटो मेरो यहाँ रहेको छ। मैले कोट अनि टाईहरू लगाएर चाहिँ खिचेको फोटो हो। यसको सिम्पली मैले ब्याकग्राउन्ड इरेज गरिसकेको छु। क्लिक गरिसकेपछि एकचोटि यहाँ राइट गर्नुहोला। राइट गरिसकेपछि यसलाई यसरी ठुलो चाहिँ बनाउनु होला तपाईँ है। यसरी ठुलो बनाएर आफ्नो हिसाबले चाहिँ तपाईँ राख्न सक्नुहुन्छ। कसरी हुन्छ मिलाउनु होला र एकचोटि यता बाहिरपट्टि ट्याप गरेर यहाँ जानुहोला। त्यसपछि यो थ्री डटमा गएर यसलाई ट्रान्सफर गर्नुहोला। ट्रान्सफरमा क्लिक गरिसकेपछि यसलाई तपाईँ यताउता हटाउन पनि सक्नुहुन्छ है, ठुलो सानो बनाउन पनि सक्नुहुन्छ, यताउति हटाउन पनि सक्नुहुन्छ। ओके, यत्तिको ठिक छ, म यत्तिको राख्न चाहन्छु। तपाईँ आफ्नो हिसाबले राख्नुहोला। राखिसकेपछि डन गर्नुहोला है। डन गरिसकेपछि अब यहाँ एम्प्टी लेयर हुन्छ, यहाँ यो प्लस आइकनमा जानुहोला, एम्प्टी लेयरलाई क्लिक गर्नुहोला र यो एम्प्टी लेयरलाई चाहिँ यसरी यसरी समातेर तल ल्याउनुहोला है। ओके, यसरी तल ल्याउनुहोला, बिचमा पार्नुहोला, फोटोको माथि राख्नुहोला, ब्याकग्राउन्डको तल र एम्प्टी लेयरलाई चाहिँ बिचमा राख्नुहोला। बिचमा राखिसकेपछि जानुहोला अगेन यो प्लस आइकनमा एड टु फोटोमा फोटो चाहिँ एड गर्नुहोला। ओके, म पनि अघिको चाहिँ सेम फोटो चाहिँ एड गर्छु है। तपाईँले यहाँ देखिरहनु भएको छ सेम फोटो चाहिँ मैले ब्याकग्राउन्डमा लगाएको छु। त्यो फोटो फेरि पनि म एड गर्छु। सिम्पली तपाईँ पनि त्यसै गर्नुहोला। ओके, यहाँ रहेको छ। फेरि यसलाई म एकचोटि क्लिक गर्छु। क्लिक गरिसकेपछि यसरी राइट क्लिक गर्छु। राइट क्लिक गरिसकेपछि यसलाई म हटाउँछु है। यहीँ ट्याप गरेर चाहिँ हटाउनु होला। यसलाई फुल जुम चाहिँ गर्छु म। ओके, यो चाहिँ जुम हुँदैछ भन्नुपर्छ है। आफ्नो हिसाबले चाहिँ यसलाई सेट गर्नुहोला। अगाडिको भन्दा पछाडिको एकदमै ठुलो बनाउनु होला है। यो चाहिँ जानकारी गराउन चाहेँ। तपाईँ आफ्नो हिसाबले पनि राख्न सक्नुहुन्छ। एकदमै ठुलो बनाउनु होला। ओके, ठुलो चाहिँ हुँदैछ। अत्याधिक ठुलो भयो भने पनि फेरि नराम्रो चाहिँ हुन्छ होइन। तपाईँ आफ्नो हिसाबले म्यानेज चाहिँ गर्न सक्नुहुन्छ। ओके, मलाई एकदम यति चाहिँ ठिक लागेको छ जस्तो चाहिँ मलाई फिल भइरहेको छ। हुन्छ, अलिकति म बढाउँछु है। तपाईँ आफ्नो हिसाबले चाहिँ एकदमै मिलाएर गर्नुहोला। अहिले मैले तपाईँलाई देखाउनको लागि मात्र एकदम छिटो छिटो चाहिँ गरेको छु। तपाईँले एकदमै ध्यान दिएर टाइम दिएर चाहिँ मिलाउन सक्नुहुन्छ। यति भइसकेपछि अगेन आउटसाइड क्लिक गरिदिनु होला। यतापट्टि क्लिक गरिसकेपछि यहाँ थ्री डटमा जानुहोला र अरू केही गर्नु पर्दैन। यसको अपासिटी तपाईँ 22 या 23 24 राख्नुहोला है। ओके, सिम्पली म 22 राख्न चाहन्छु है। आफ्नो हिसाबले तपाईँ राख्न सक्नुहुन्छ। 22 23 24मा जति राखे पनि हुन्छ। म चाहिँ 22 राख्छु। 22 राखिसकेपछि तपाईँको फोटो चाहिँ भइसकेको छ अब कम्प्लिट। ओके, यो चाहिँ भर्खरै हामीले एडिट गरेको फोटो हो। यसको डिटेल हामी गएर सिम्पली हेर्छौँ। डिटेल बनेको छ 2.57 MB को चाहिँ बनेको छ, एचडीमा सेभ भएको छ है। सिम्पली यसलाई हामी रिटचिङ गर्छौँ। अब लाइटरुममा गएर लाइटरुममा लैजानको लागि सिम्पली सेयर अप्सनमा जानुहोला। Then यहाँ एड टु लाइटरुममा गर्नुहोला है। एकदमै सजिलो रहेको छ र यो अब एड चाहिँ हुँदैछ लाइटरुममा। एड भइसकेपछि सिम्पली तपाईँ लाइटरुम ओपन गरेर चाहिँ यसलाई अगेन एड गर्न सक्नुहुन्छ। सिम्पली म गर्छु ओपन अनि त्यसपछि गर्छु एड। यहाँ माथिबाट पनि हेर्न सक्नुहुन्छ तपाईँ है। ओके, फिनिस्ड भइसकेको छ। सिम्पली ट्याब गर्नुहोला। ट्याब गरिसकेपछि अल फोटोजमा जानुहोला, यसलाई क्लिक गर्नुहोला र यहाँ सुरुमा आएको छ, यसलाई क्लिक गर्नुहोला। गरिसकेपछि धेरै टुलहरू रहेका छन्। सिम्पली सबैभन्दा पहिला यो अप्सनमा जानुहोला। यसको हाइलाइट -2 -3 तपाईँ राख्न सक्नुहुन्छ। -1 म राख्छु, स्याडो राख्छु म -2, व्हाइट राख्छु म -2, त्यसपछि ब्ल्याक राख्छु म ओके -2 है। तपाईँ आफ्नो हिसाबले राख्नुहोला। र सिम्पली म जान्छु अब यो सिलेक्टिभ टुलमा, यो गोलोमा हैन, यो प्लस आइकनमा जान्छु। तपाईँ पनि त्यही गर्नुहोला। यदि तपाईँ फेसलाई मात्र व्हाइट गराउन चाहनुहुन्छ अलिकति भने ट्याब गर्नुहोला, then यसलाई फुल गर्नुहोला, यसरी सानो चाहिँ बनाउनु होला, अगेन यसरी चाहिँ मिलाउनु होला है, आफ्नो हिसाबले मिलाउनु होला है। र अगेन यो अप्सनमा जानुहोला र यसको एक्सपोजर तपाईँ आफ्नो हिसाबले चाहिँ बढाउन सक्नुहुन्छ। सिम्पली म राख्न चाहन्छु ओके 22 ठिक छ। कन्ट्रास्टमा थोरै घटाउन चाहन्छु है, तपाईँ आफ्नो हिसाबले घटाउनु होला। -5 म गर्न चाहन्छु। Then okay गर्नुहोला। ओके गरिसकेपछि तपाईँ जान सक्नुहुन्छ अब यो टुलमा। यो टुलमा गइसकेपछि मिक्समा जानुहोला। मिक्समा गइसकेपछि फर्स्ट कलरको यो थोरै कम गर्नुहोला, तपाईँ आफ्नो हिसाबले गर्न सक्नुहुन्छ। म -8 राख्छु, सेचुरेसन +8 राख्छु। Then सेकेन्डमा जान्छु। सेकेन्डमा गइसकेपछि यसको लुमिनेन्स मात्र म बढाउँछु। सिम्पली राख्छु म 30 या 32। ओके 32 ठिक छ है, 32 राख्छु। डन गर्छु। डन गरिसकेपछि अगेन यो रेक्ट्याङ्गुलरमा जान्छु। यसको क्ल्यारिटीमा माइनस राख्छु, आफ्नो हिसाबले राख्न सक्नुहुन्छ। फुल प्लस गर्दा यस्तो हुन्छ हेर्नुहोस् होइन, फुल माइनस गर्दा चाहिँ यस्तो हुन्छ। तपाईँ आफ्नो हिसाबले चाहिँ राख्न सक्नुहुन्छ। ओके म राख्न चाहन्छु सिम्पली 30 या 40 है। ओके म चाहिँ 39, ओके 40 राख्छु म। तपाईँ आफ्नो हिसाबले राख्नु होला। मैले 40 राखिसकेको छु। 40 राखिसकेपछि यो ट्रायङ्गलमा जानु होला। यसको सार्पेनिङ तपाईँ राख्नुहोला 60 जति, आफ्नो हिसाबले राख्न सक्नुहुन्छ। ओके यो सार्पेनिङ हालिसकेपछि तपाईँले एकदम कलर नोइज रिडक्सन चाहिँ गर्नुपर्ने हुन्छ। यसको पनि तपाईँ राख्न सक्नुहुन्छ 40, मैले राखिसकेको छु। र स्मुथ 0 गरिदिनु होला, किनकि हामीले क्ल्यारिटी माइनस गरिसकेपछि स्मुथलाई पनि कम गर्नुपर्ने हुन्छ। डिटेल तपाईँ आफ्नो हिसाबले राख्न सक्नुहुन्छ। सिम्पली म चाहन्छु 80 डिटेल है। ओके 80 चाहिँ भइसकेको छ। 80 भइसकेपछि र हाम्रो अब लगभग लगभग सकिन आँटेको छ एडिट। अब भिग्नेटमा थोरै माइनस गर्न चाहन्छु, -20 चाहिँ राख्न चाहन्छु। तपाईँ आफ्नो हिसाबले राख्न सक्नुहुन्छ। ओके -20 ठिक छ है। भइसकेपछि यति नै हो हाम्रो एडिट। अब यसलाई तपाईँ गर्न सक्नुहुन्छ सेभ। सेभ गर्नको लागि सिम्पली 3 डटमा जानुहोला, then save to डिभाइसमा क्लिक गर्नुहोला, हाइएस्ट एभाइलेबल क्वालिटीमा क्लिक गर्नुहोला र ओके गर्नुहोला र तपाईँको फोटो चाहिँ सेभ हुँदैछ। यसरी तपाईँ यस प्रकारको फोटो चाहिँ एडिट गर्न सक्नुहुन्छ। ओके कति एमबीको बनेको छ सिम्पली म ग्यालरीमा गएर तपाईँलाई देखाउँछु। ओके मैले चाहिँ ग्यालरी ओपन गर्दैछु। ओके गरिसकेँ ओपन। Then चाहिँ म हेर्छु अब कति एमबीको चाहिँ बनेको रहेछ है। ओके यो चाहिँ रहेको छ भर्खर एडिट गरेको। सिम्पली म यसको जान्छु 2.82 एमबीको बनेको छ है। हेर्नुहोस् एकदम एचडीमा सेभ भएको छ। 2.82 एमबीको बनेको छ। पिकार्टबाट भन्दा पनि एकदम एचडीमा सेभ भएको छ। हेर्नुहोस् कस्तो मजाको फोटो चाहिँ बनेको छ। यसरी तपाईँ आफ्नो फोटो चाहिँ एडिट गर्न सक्नुहुन्छ। कस्तो लाग्यो पक्कै पनि मन पराउनु भयो होला होप अनि एक्सपेक्टेसन चाहिँ मैले राखेको छु। यदि मन परेको खण्डमा लाइक, कमेन्ट, सब्सक्राइब, सेयर तपाईँ डेफिनेटली गर्न सक्नुहुनेछ। भिडियो हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। See you in the next video. Bye.